अस्ति भर्खर अर्जापेर ल्याएको हँसिया फेरि उस्तै भइसक्यो। कान्छालाई फेरि दुःख दिनु पर्यो, हँसिया अर्जाप्न पठाउनु पर्यो क्यारे। कान्छा, ए कान्छा, होइन भित्र के गरी बसिरहेछ भनेको? घोक्रो फुट्ने गरी बोलाउँदा पनि सुन्दैन त।
कति बोलाइरहेको होला गेम खेलिरहेको बेला।
सानीकोमा हँसिया अर्जाप्नु जा भनेको सुन्या होइन?
सानी?
होइन ए कान्छा, नसुनेको हो कि नटेरेको हो?
त्यस्तो होइन आमा।
ए कान्छा, अस्ति भर्खर अर्जापेर ल्याएको हँसिया अब कोदालोको बिँड तासौँ भनेको लाग्दै लागेन। अब चाहिँ गएर राम्रोसँग अर्जाप्दै भन्दे। अनि सुन त, अब कान्छा त्यही सानीकोमा पुग्दाखेरि अरू दुई चारवटा हतियार पठाउनु पर्यो, जा भित्र गएर लिएर आइज त।
हस्।
ल अनि सुन त, घरमा अरू पनि धेरै कामहरू छ, जता गयो त्यतै बरालेर नबस।
हुन्छ बा, भइहाल्छ नि, म सानीकोमा गएर छिट्टै आउँछु।
ल
ल
ल अहिले म गएँ है त।
म यहाँ सुन त, खानापिना बनाउँदै गर, म पनि तलतिर एकछिन पुगेर आउँछु है त।
ल ल, छिटै आउनु नि, फेरि उतै हराउने होइन।
ल।
काका नमस्कार।
नमस्ते बाबु, नमस्ते। मुढा तानेर बसौँ न।
हुन्छ काका, यो हँसियामा धार लाउनु पर्यो काका।
भइहाल्छ नि। छोरी तिमी थाक्यो पनि यो पछि गरौँला, पहिले उहाँको काम चाहिँ सकिदिउँ।
काका साह्रै प्यास लाग्यो, एक गिलास पानी खाऊ न।
बाबु के भन्नुभएको त्यस्तो? तपाईँले पनि हामीले छोको पानी खान मिल्छ र?
काका समय कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ भने त्यही पुरानै जमानामा हुनुहुन्छ। म यो समाजलाई प्रस्ट्याउन चाहन्छु कि मान्छे मान्छे बिचमा कुनै जातीय अन्तर हुँदैन भनेर, तर तपाईँ बरु मेरो त प्यासै मर्न लागिसक्यो, पानी खुवाउनुहुन्न?
बाबु तपाईँले नि त्यस्तो भन्नुहुन्छ भने ठिकै छ। सानी जा त भित्र गएर एक ग्लास पानी लिएर आइज।
हस् बा।
अनि बाबु गोपाल दाईको हालखबर के छ? पहिला पहिला त आइरहनुहुन्थ्यो।
अँ काका, बाको खबर राम्रै छ। त्यही त हो नि, खेतबारीको काम भन्यो, यता भन्यो उता भन्यो, त्यही भएर म आफै आएको।
ए।
बाबु, कान्छा बाबु, तपाईँ सामान तयार भयो, लिनुहोस्।
हस् काका, ल त अहिले म जान्छु है।
हुन्छ बाबु, यसो आउँदै गर्नुहोस् है।
हुन्छ काका, हुन्छ।
सानी, त पनि पाखा गएर एउटा घाँस काटेर लिएर आइज, म यहाँ गर्दै गर्छु।
कान्छा सुन त, तँसँग एउटा कुरा गर्नु छ, बस त।
के कुरा हो बा, भन्नुहोस् न।
हामी भनेको त डाँडामाथिको घाम जस्तै भइसक्यो। अब तैँले बिहे गर्नुपर्छ। तेरो लागि केटीको कुरा पनि आएको छ।
बा, मेरो लागि केटी खोजिरहनु पर्दैन, म आफैले खोजिसकेको छु।
के रे, त आफैले खोजिस् रे?
हो बा, म आफैले खोजिसकेको छु।
को हो त्यो? कसको छोरी? अनि कुन कुल घरानको हो? कतै तैँले हाम्रो मर्यादामा आँच आउने काम त गरेको छैनस् नि?
त्यही धने काकाको छोरी सानी हो बा।
धनेको छोरी? तैँले अरू कोही केटी नपाएर त्यही धनेको छोरीलाई मन पराउन पुगिस्? एउटा कुरा ख्याल गरेको छस् तैँले? तिनीहरूसँग न त हाम्रो जात नै मिल्छ, न त तिनीहरूले छोएको पानी नै चल्छ। त्यसैले कान्छा, तैँले यो कुरा सोच्दै नसोच। समाजले यो कुरालाई कहिले पनि सम्भव हुन दिँदैन।
किन सम्भव हुन दिँदैन बा? अहिलेको जमानामा पनि तपाईँ छुवाछुत अनि जातभातको कुरा गर्दै हुनुहुन्छ। समय भने कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ अनि तपाईँको यो समाज भने उही जमानामा छ। अब यी नकारात्मक सोचहरूलाई बदल्नुपर्छ बा। त्यसैले म धने काकाको छोरी सानीसँग नै बिहे गर्छु।
तैँले हामीलाई अर्थी उपदेश दिइराख्नु पर्दैन। मैले भनिसकेको छु, त्यो धनेको छोरीसँग तेरो बिहे कदापि हुँदैन।
कान्छा, बाले भन्नुभएको कुरा ठिकै हो। तैँले आफ्नो खुसीको लागि मात्र होइन, समाजको लागि पनि सोच्नुपर्छ। यदि तैँले त्यो धनेको छोरी सानीसँग बिहे गरिस् भने भोलिको दिनमा यो समाजमा मुख देखाएर कसरी हिँड्ने? ल त आफै भन् त।
बाले त कुरा बुझेनन् बुझेनन्, तपाईँ त बुझ्ने कोसिस गर्नुहोस् न आमा। म सानीलाई धेरै माया गर्छु, अनि फेरि मैले मेरो जीवन बिताउने भनेको त सानीसँग हो नि, यो समाजसँग होइन। त्यसैले म सानीसँग नै बिहे गर्छु आमा।
कान्छा, म तँलाई कसरी बुझाउँ?
धेरै बुझाइराख्नु पर्दैन यो कुलाङ्गारलाई। हामी पनि हेरौँला कसरी धनेको छोरीसँग बिहे गर्दो रहेछ।
ल सानी, घाँसको बारी पनि पुगेछ। त चाहिँ यो घाँसको बारी बोकेर घर जाँदै गर है।
अनि आज चाहिँ त घाँसको बारी घरसम्म पुर्याउन नजाने?
पुर्याउन जानु त हुन्थ्यो नि सानी, मेरो मातले गरे काइला काकाकोमा नग्दै नआउने छ कि। तर सानी त नरिसा है। ल म चाहिँ गएँ, अलि हतार छ। ला यो।
मेरो मनको कुरा बुझ्ने त बाहेक अरू कोही छैन गोप्ले।
तैँले अरू कोही केटी नपाएर त्यही धनेको छोरीलाई मन पराउन पुगिस्। तिनीहरूसँग न त हाम्रो जात नै मिल्छ, न त तिनीहरूले छोएको पानी नै चल्छ, पानी नै चल्छ, पानी नै चल्छ।
सानी, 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 होइन, बोलाउँदा पनि किन नबोली हिँडेकी? के तिमी मसँग रिसाकी हो र?
होइन होइन, तिमीसँग किन रिसाउनु, बोलाएको नसुनेको भो। केही थियो र कान्छा?
हो सानी, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो कान्छा?
सानी, म तिमीसँग बिहे गर्न चाहन्छु।
के तिमी होसमा त छौ कान्छा?
हो, म होसमा नै छु। म तिमीलाई धेरै माया गर्छु सानी, आफूलाई भन्दा पनि धेरै। त्यसैले म तिमीसँग बिहे गर्न चाहन्छु।
तिम्रो चाहनाले मात्रै सबै कुरा सम्भव हुँदैन कान्छा। यो समाजले तिमी हामीलाई एक हुन पनि त दिँदैन नि। फेरि म तिमीलाई होइन गोप्लेलाई माया गर्छु, किनकि मेरो हरेक सुख दुःखमा गोप्लेले सानैदेखि साथ दिँदै आएको छ। त्यसैले म गोप्ले बाहेक अरू कसैसँग बिहे गर्न सक्दिनँ।
सानी, मेरो कुरा त सुन न। ममा के कमी कमजोरी छ र? म तिमीलाई निस्वार्थ माया गर्छु, गोप्लेले भन्दा पनि धेरै।
तिमीमा कुनै कमी कमजोरी छैन, अनि कुरा मायाको पनि होइन। मैले गोप्लेलाई वचन दिइसकेको छु, म ऊ बाहेक अरू कसैको हुँदिनँ भनेर।
ओइ धने,
जदौ हजुर।
तेरो जदौ तैँसँग राख। के हो तिमीहरूको पारा?
गोपाल दाइ के भएर बस्नुहोस् न।
म तिमीहरूको यो झोपडीमा बस्न आएको होइन, तेरो छोरीले गर्दा आउन बाध्य भए।
मेरो छोरीको कारण होइन, सानीले के गरेर त्यस्तो?
थाहा पाएर पनि थाहा नपाएको जस्तो नगर। तेरो छोरीले मेरो छोरालाई टुना मुना लगाएर माया जालमा पार्दैछे। आफ्नो छोरीलाई राम्रोसँग सम्झाएर राख, होइन भने म जतिको नराम्रो तेरो लागि यो गाउँमा कोही हुने छैन, बुझिस्?
हुन्छ गोपाल दाई, छोरी आएपछि कुरा के रहेछ यसो सम्झा बुझा गरौँला नि।
अब फेरि तेरो छोरीको कारणले गर्दा तेरो यो झोपडीमा पाइला टेक्न नपरोस्।
सानी, होइन म यो के सुन्दैछु? हँ, तैँले कसलाई टुना मुना लगाइस्?
बा, एक्कासी हजुरलाई के भयो? मैले कसलाई टुनामुना लगाएर? मैले त केही कुरा बुझ्नै सकिनँ त।
कान्छाको बा आएका थिए यहाँ तेरो कुरा लिएर। भन्, तेरो र कान्छाको सम्बन्ध के छ?
कान्छा र मेरो सम्बन्ध केही छैन बा, उसले मलाई एकहोरो माया गर्दो रहेछ। फेरि यो टुनामुनाको कुरा कहाँबाट आयो? तपाईँलाई थाहा छँदैछ नि, फेरि म गोफ्लेलाई बाहेक अरूलाई माया गर्दिनँ भनेर। अनि तपाईँलाई आफ्नो छोरीको विश्वास छैन र?
मलाई विश्वास छ छोरी, तैँले नचाहिने काम गरिदिनुहोस् भनेर। तर छोरी, गोपाल दाईले नचाहिँदो कुरा कसले सुनायो होला?
कुरा के रहेछ त? एकपटक कान्छालाई भेटेर बुझ्नै पर्ला।
गोपाल दाई, ए गोपाल दाई, होइन घरमा कोही छैन नि क्या हो? गोपाल दाई?
को हो? ए आइपुग्नु भयो तपाईँ?
अँ भाउजू आइपुगेँ।
यता बस्नुहोस् न।
अनि भाउजू गोपाल दाईलाई त देख्दिनँ नि त।
ए तल काम छ भनेर जानुभएको थियो, आइपुग्ने बेला भयो होला। तपाईँ बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु।
हस् भाउजू हस्।
ओहो बिरे भाइ, कतिखेर आइपुग्यो?
यता
धेरै बेर कुर्नु पर्यो कि क्या हो?
होइन होइन गोपाल दाई, एकछिन भयो म आएको।
बिरे, अब जति सक्दो छिटो कुराकानी मिलाएर कान्छोको बिहेको चाँजो पाँजो अगाडि बढाउनु पर्यो।
त्यही कुरो अगाडि बढाउनको लागि त आएको नि म गोपाल दाई।
अनि बिरे भाइ, केटी चाहिँ कस्तो कुल घरानकी छिन् कुन्नी?
अब हाम्रो कान्छो बाबुको लागि म चान्चुने केटी हेर्छु होला त। केटी राम्रो कुलघरानकी छिन्, पढाइ लेखाइमा अब्बल, 32 लक्षणले परिपूरक। अझै भन्ने हो भने गोपाल दाई, केटीले जागिर पनि खाँदैछिन्।
ल ल भो धेरै भनिराख्नु पर्दैन, भनेपछि कुरा मिल्यो।
ल गोपाल दाई, कान्छाको बिहे पक्का भयो होइन त?
के रे, मेरो बिहे पक्का भयो रे? मेरो सहमति बिना कसरी बिहे पक्का भयो? बिहे गर्ने तपाईँहरूले हो कि मैले? बा, फेरि मैले भनिसकेँ त, मेरो लागि मैले केटी खोजिसकेँ भनेर। फेरि के तमासा हो यो?
तमासा समासा केही होइन, अब तैँले हामीले भनेको केटी बिहे गर्नुपर्छ। कुरा अगाडि बढाउनुहोस् बिरे भाइ।
रे काका,
तपाईँ यहाँबाट गइहाल्नुहोस्, जानुहोस् भनेको सुन्नु भएन?
गोफ्ले, गोफ्ले, गोफ्ले,
सानी, के भयो तँलाई? किन यसरी हस्याङ फस्याङ गर्दै आएको? कतै तँलाई ठिक त छ नि?
म तँलाई नै भेट्न आइरहेको थिएँ गोफ्ले।
मलाई भेट्न तँलाई ठिक त छ नि?
खोइ गोफ्ले, के ठिक भन्नु के बेठिक भन्नु। कान्छाले
सानी, म तिमीसँग बिहे गर्न चाहन्छु।
फेरि उता कान्छाको बा हाम्रो घरमा आएर।
तेरो छोरीले मेरो छोरालाई टुना मुना लगाएर माया जालमा पार्दैछे। आफ्नो छोरीलाई राम्रोसँग सम्झाएर राख, होइन भने म जतिको नराम्रो तेरो लागि यो गाउँमा कोही हुने छैन।
त्यसैले गोफ्ले म तँसँग सल्लाह लिन आएको।
कुरा यस्तो पो रहेछ सानी, तँ चिन्ता नगर सानी, सब म मिलाउँछु म।
तेरो छोरीले मेरो छोरालाई टुना मुना लगाएर माया जालमा पार्दैछ। आफ्नो छोरीलाई राम्रोसँग सम्झाएर राख, होइन भने म जतिको नराम्रो तेरो लागि यो गाउँमा कोही हुने छैन।
ए कान्छा,
गोफ्ले त के भन्न आइस? बस्न।
म यहाँ बस्न आएको होइन। मैले के सुन्दैछु? मैले त केही बुझ्न सकिनँ। अनि तेरो बा खोइ?
किन र गोफ्ले, के भयो? अनि तँलाई मेरा बाआमा चाहिँ किन चाहियो? त्यहाँ गाउँतिर जानुभयो होला।
तेरो बाले धने काकाको घरमा गएर सानीको बारेमा नाना थरी भएको नभएको कुरा सुनाएछन्। सानीले चित्त दुखाएर मसँग गुनासो पोख्दै थिए, त्यही भएर कुरा के रहेछ भनेर बुझ्न आएको।
भनेपछि बाले धने काकाकोमा गएर चाहिँदो नचाहिँदो कुरा सुनाउन भ्याएछन्।
अनि सुन कान्छा, मलाई कसैले सानीको चित्त दुखाएको मलाई मन पर्दैन भन्ने तेरो बालाई।
खै के भन्ने के नभन्ने। होइन, यी बालाई पनि किन जान्ने हुनु पर्यो होला?
काका काकी नमस्कार।
बा होइन, आखिर तपाईँ के चाहनुहुन्छ?
होइन है कान्छा, त बौलाइस कि के हो? के भो तँलाई भन्न खोज्या के हो?
मैले भनिरहनु पर्छ र? तपाईँ आफैलाई थाहा होला नि।
कुरा के हो सिधा सिधा भन्, मलाई घुमाएर गरेको कुरा मन पर्दैन।
मलाई थाहा छ बा, तपाईँलाई त आफ्नो सन्तानको माया लाग्दैन, सन्तानको खुसी चाहनुहुन्न भनेर। आखिर धने काकाको सन्तानलाई किन गलत सोच्नुहुन्छ? किन गल्ती गरेका छन् र उनीहरूले?
गल्ती तिनीहरूको होइन, गल्ती त मेरो हो, मेरो। किनकि तँलाई पढाइ बढाइ हुर्काई ठुलो बनाए, आखिर यही दिन देख्न रहेछ। आज तैँले बामाले भनेको कुरा पनि नटेर्ने भइस होइन? तर एउटा कुरा याद राख कान्छा, म तिमीहरूलाई कदापि एक हुनु दिन्न।
चिया लिनुहोस्।
धने काका, तपाईँलाई सन्चो पनि रहेन रहेछ। यस्तो बेलामा त आराम पो गर्नुपर्छ, कति दुःख गर्नुहुन्छ।
के गर्नु बाबु, अब काम गरेन भने बिहान बेलुका हातमुख जोड्न सकिँदैन। फेरि समयमा काम गरेर सामान दिएन भने बिष्टहरू रिसाइहाल्छन्। अनि बाबुले अहिले सानीसँग के कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो।
के कुरा हो र गोफले, भन न।
त्यही के सानी, म कान्छाको बालाई भेट्न गएको थिएँ,
अनि भेट्यौ त कान्छाको बालाई, के भन्नुभयो त?
उसको बालाई त भेटिनँ, तर कान्छालाई भेटेको थिएँ। राम्रोसँग सम्झाएर आएको छु। अब तँलाई र काकालाई केही पनि भन्दैन।
गोखले बाबु, हामी त सानो मान्छे, फेरि उहाँहरूसँग कहाँ जोरी खोज्न सकिन्छ र?
त्यसो भनेर कहाँ हुन्छ काका? एउटै समाजमा बसेपछि सानो ठुलो भनेर हुन्छ? सबैजना समान हो।
भयो गोफले, छोड्दे। त हाम्रो लागि दुनियाँसँग किन दुश्मनी मोल्दै हिँड्छस्?
होइन सानी, म अरू सबै सहन सक्छु, तँलाई र धनी काकालाई अरू कसैले नराम्रो दृष्टिकोणले हेरेको र वचन लगाएको म सहन सक्दिनँ।
के गर्नु गोखले बाबु, भगवान्ले हाम्रो कर्ममा यस्तै लेखिदिएछन्। फेरि दलितको कोखमा जन्म लिएपछि यस्ता सानातिना कुरा त सहनै पर्ने रहेछ।
काका, तपाईँलाई धेरै नै गाह्रो भएको जस्तो छ, जानुस् तपाईँ भित्र गएर आराम गर्नुहोस्, यो काम म गरिदिन्छु।
होइन बाबु, तपाईँ एक्लै पनि गाह्रो हुन्छ, म बिस्तारै बिस्तारै गरिहाल्छु नि।
बा, तपाईँ भित्र गएर आराम गर्नुहोस्, म गोफ्लेलाई यहाँ सघाउँछु।
अब तिमीहरू यस्तै हुन्छ भने ठिक छ, म आराम गर्न जान्छु। यो थर्मल लिएर जान्छु।
धनी काका, ल यो पनि लिएर जानुहोस्, भित्र गएर आराम गर्नुहोस्। यो बिरामी मान्छे कस्तो दुःख मात्रै गरेर बस्छ। ल सानी, म पनि यसो सघाइदिन्छु। ल त्यो त
काकी टाढै पुगेर आउनुभयो?
अँ नानी, माइतमा बुवालाई सन्चो नभएको खबर पाएर भेटेर आयो कि।
ए बुबालाई? अनि अहिले कस्तो छ त काकी? अनि के भएको रहेछ त?
अलिअलि ज्वरो आयो भनेर सहेर बसेका रहेछन्। स्वास्थ्य चौकी लगेर जचाएको त डेङ्गु पो भएको रहेछ बालाई।
हो र काकी, तपाईँले समयमै स्वास्थ्य चौकी लगेर धेरै राम्रो काम गर्नुभएछ। मान्छेहरूले यस्ता रोगहरूलाई सामान्य ठानेर हेलचेक्राइ गर्दा अकालमा ज्यान पनि गुमाएका छन्। अनि स्वास्थ्य चौकीमा डाक्टरले के सल्लाह दिए त काकी?
सबैभन्दा पहिला स्वास्थ्यमा असहज महसुस भएमा बेलैमा गएर स्वास्थ्य चौकीमा जचाउनु पर्ने रहेछ। अनि यो डेङ्गु रोग त घरमै बसेर उपचार गर्न सकिने रहेछ नि। अनि नानी, उता बाला सन्चै छ नि?
अँ सन्चै हुनुहुन्छ।
अब म लाग्छु नानी, उता सानीको बाला पनि सन्चो छैन भन्ने खबर सुनेको थिएँ। म गएँ नानी।
ल ल काकी।
होइन, आज बा कता गएछन्? फेरि बहिनी पनि कता गइन्? यहाँ आफूलाई भने सानीलाई भेट्न जान कस्तो हतार भइसक्यो। मलाई त यो घरको मान्छेको ताल देखेर दिक्क लागिरहेसक्यो भने।
किन दिक्क लाग्यो दाइ तँलाई? एक्लै बरबराएर बसे जस्तो।
ए त आइपुगिस्, बा पनि घरमा छैनन्।
अनि तँ चाहिँ कहाँ गएको थिइस् नि?
कहाँ जानु नि, तल साथीकोमा गएको थिएँ। तँ चाहिँ एकछिन एक्लै घरमा बस्नु हुँदैन है। अनि के भयो, किन छटपटाउँदै बसेको?
छटपटाएर बसेको होइन के? सानीले आज बिहान भेटौँ है गोप्ले भनेर भन्दै थिए, यति बेला भइसक्यो घरमा कोही नभएर जान पाएको होइन।
त सानीलाई कति माया गर्छस् है दाइ, एक दिन उसले धोका दिन्छ अनि खान्छस्। खालि मेरो सानी मेरो सानी भन्दै नहिँड है।
तँ जे पाए त्यही नबोल है आरती। मेरी सानी त मेरो मन मुटुमा बसेकी छे, ऊ त मेरो धड्कन अनि सास जस्तै हो। कहिले आफ्नो सासले पनि धोका दिन सक्छ र?
खै दाइ, मान्छेको मन न हो, केही गरी कठिन परिस्थिति आयो भने त खै के भन्न सकिन्छ र।
भो भो, तँ धेरै बाटी नबन। आफूलाई यहाँ मेरो सानीलाई भेट्न जान कस्तो हतार भइसक्यो। ल म चाहिँ गएँ, तँ घर हेरेर बस।
हे भगवान, मेरो दाईको मायामा कसैको नजर नलागोस्।
गोप्ले मेरो आँखामा के पर्यो हेर्न आइज त।
के भन्छ यो सानी? खै आँखामा केही त रहेनछ।
होइन, मैले त ठट्टा मात्रै पो गरेको त, केही त परेको छैन मेरो आँखामा।
त्यसरी ठट्टा नगर सानी, यहाँ आफूलाई कस्तो भयो। ल जाउँ, घाँसको बारी पनि अब पुग्यो।
ल ल बोक बोक, फेरि आज पनि घरसम्मै पुऱ्याइदिनु पर्छ नि।
यो हैसिया चाहिँ तँ समात।
यसले मोहनी लाग्यो कि क्या हो तँलाई? एकचोटि राम्रो मुखले भनेको लाग्दैन तँलाई?
होइन, के भयो फेरि तपाईँलाई? किन कान्छालाई कराउँदै हुनुहुन्छ?
अनि के यसलाई नकराएर पूजा गरौँ त?
यसले फेरि के गरेर त्यस्तो?
के चाहिँ गरेन भन्न यसले? आजसम्म यो गोपाल बस्नेतले शिर झुकाएर हिँड्नु परेको थिएन, तर आज यो कुलाङ्गारको कारणले गरेर शिर झुकाएर हिँड्नु पर्ने बाध्य भए।
बा, तपाईँलाई त यो दुनियाँको प्रभाव छ, कसले के भन्यो कसले के भनेन भनेर। तर आफ्नो सन्तानको मर्म भने कहिले बुझ्नु भएन। आफ्नो छोराको खुसी अनि चाहना के हो भनेर कहिलेकाहीँ त बुझ्ने कोसिस गर्नुहोस् न। तपाईँहरूलाई त यो समाज अनि आफ्नो इज्जत जाला कि भन्ने मात्र डर छ, तर मेरो खुसी भनेको त मेरी सानी हो बा। त्यसैले म सानीसँग नै बिहे गर्छु।
कसको कुरा सुन्ने र कसको कुरा नसुन्ने तैँले सिकाइराख्नु पर्दैन मलाई। त्यो सानीको भूत तेरो दिमागबाट कसरी हटाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। ए मिरा, खाना पस्की।
हस्, हिँड कान्छा, खाना खानु।
खानामा खाना साना।
बा, आमा, म तपाईँहरूको खुसीको लागि म मेरो खुसी त्याग्न त सक्छु, आफ्नो मायाको बलिदान दिन त सक्छु, तर यो समाजको आँखामा लागेको जातीय विभेद अनि छुवाछुतको भावनाको पट्टी खोल्नको लागि चालेका यी पाइलाहरू रोक्न भने सक्दिनँ। त्यसैले तपाईँहरू जे भन्नुहोस्, म धने काकाको छोरी सानीसँग बिहे गर्छु।
सुषमा, तिमी आइपुग्यौ?
हजुर आइपुगेँ।
अनि बाला कस्तो छ त?
बालाई सन्चै छ। अनि हजुरलाई चाहिँ सन्चो नभएको बेलामा मरिहत्ते गरेर काम गर्नुपर्छ त। अनि सानी चाहिँ कता मरी त?
आमा, तपाईँ आइपुग्नु भयो?
बाउलाई यस्तो सन्चो नभएको बेलामा एक्लै काम अराएर तँ चाहिँ भित्र के गरेर बसेथिस्?
आमा, साह्रै पेट दुखेर भित्र एकछिन आराम गरेको।
भयो धेरै नाटक गर्नु पर्दैन,
सुषमा, के भनेको तिमीले यस्तो?
चुप लाग्नुहोस् तपाईँ। यसको नाटक सब थाहा छ मलाई। मलाई भोक लागिरहेछ, जा गएर खाना पस्की।
आमा, मलाई साह्रै पेट दुखेर खाना त पकाएकै छैन, अब पकाइहाल्छु नि है।
के अरे खाना पकाएको छैन अरे? यति बेलासम्म खाना पकाएको छैन, जा खुरुक्क गरेर खाना पका।
हुन्छ आमा, म पकाइहाल्छु।
सुषमा, तिमीले किन यस्तो व्यवहार गर्छौ सानीलाई? यस्तो बेलामा त माया पो गर्नुपर्छ त। बिचरीले सानै छँदा आमा गुमाउनु पर्यो। आफ्नै आमाको माया कहिल्यै पाइन। सानीलाई आमाले दिने माया तिमीले दिन्छौ कि भनेर आश गरेको थिएँ, तर तिमीले त शत्रुले गर्ने जस्तो व्यवहार गर्छौ। बिचारी मेरी छोरीलाई यस्तो बेलामा पनि सुख पाइन।
सुख पाउन त पराई घर जानुपर्छ, त्यसैले अब यसको बिहे गरिदिनुपर्छ, बुझ्नुभयो?
आमा, तपाईँले मलाई किन छोडेर जानुभयो? आज सायद तपाईँ हुनुभएको भए मैले यसरी दुःख पाउँदिनँ थिएँ होला आमा। गोफले त?
हो सानी, म खोइले म बोकिदिन्छु, जाउँ।
No, oh, oh, oh. Oh, no, oh, oh. No, oh, oh, oh. Hold on, girl, now wait just a minute. I've got something to say, you Break it down to you and me.
सानी, तर म त बच्चैदेखिको साथी हो नि, म तँलाई माया गर्छु। आफूले माया गरेको मान्छेलाई यति सहयोग त गर्नै पर्यो नि, होइन र सानी?
हुन त हो गोफले, तर मलाई कता कता डर लागिरहेको छ। हाम्रो यो मायामा कसैको नराम्रो नजर पो लाग्ने हो कि?
यो सानी पनि चाहिने नचाहिने कुरा गरेर बस्छ भने हाम्रो मायामा कसैको पनि आँखा लाग्दैन। जाउँ हिँड। ल सानी, तेरो पनि घर आएछ। ल अब यो पानी तँ लिएर जा,
अनि आज चाहिँ घरसम्म पानी पुर्याउनु जाँदैनस्?
मेरो घरमा धेरै काम बाँकी छ के। ल अहिले म गएँ।